देखाएर हाम्रो शरीर र हाम्रो मुटुमा विषालु नङ्ग्रा धस्न खोज्दैछन्। हामी यो कुरा राम्रोसँग देख्छौँ। यो कुरा कुनै हामीले चाहिँ लुकाइ छिपाइ गर्नुपर्ने जरुरी छैन। सहयोग यो प्रचण्ड कमिटीका मान्छेले भन्छन् प्रचण्डले गरेको होइन, को कोले गरेको त्यो पछि थाहा होला, तर एमसिसि सहयोग गरेर आउँछ भने स्वागत छ। किन 50 अरब? हामीले भनेका छौँ 50 खरब नेपाललाई चाहिन्छ, दिएन। संसारभरि हाम्रै पैसा लुटेको त हो अमेरिकाले, दिएन हामीलाई। हामीलाई किन त केही छैन नि। तर कुरा के छ भने सहयोग होइन, 50 अरबको भिख देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ जसरी एमसिसीले सम्पूर्ण ऐन कानुनहरू मिच्दै, नेपाल सरकारको अधिकार क्षेत्र मिच्दै, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू मिच्दै, यहाँका सम्पूर्ण जनताको सार्वभौमिकतालाई मिच्दै अगाडि आइरहेको छ। यो गम्भीर विषय हो। म के अपिल गर्न चाहन्छु यहीँबाट भने हाम्रो आदरणीय प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्ष हामी सबैको नेता पनि हो उहाँ पहिला, अहिले त हामी छुट्टै छुट्टै छौँ होइन, तर जेसुकै होस् होइन। र हाम्रो कुरा के छ भने उहाँ लड्नुपर्छ, लड्नुहुन्छ, हामीलाई विश्वास छ उहाँ लड्नुपर्छ। र हामीले भनेका छौँ एमसिसीले सहयोग गरोस्, बीआरआईले सहयोग गरोस्, इन्डियन अग्निपथले सहयोग गरोस्, हामी संसारसँग सहकार्य गर्न चाहन्छौँ नि। यो संसारमा हामीले लडेकै, युद्ध लडेकै संसारको मान्छे जस्तै हुनुको लागि हो। हामी युरोपियन जस्तै हो, त्योभन्दा माथि जान चाहन्छौँ। हामी पूर्वी एसिया जस्तै माथि जान चाहन्छौँ नि। हाम्रो सपना माथि छ, आकाशमा उडिरहेको छ। तर तिमीहरूले हाम्रो सत्य सपनाको हत्या गर्न पाउँछौ त? के तिमीहरूले अहिले भएको स्रोत साधन र हतियार र प्रविधिलाई प्रयोग गरेर हाम्रा देशको अहिलेको विकास हुँदै गरेको प्रक्रियालाई अवरुद्ध गरेर अपहरण गर्न पाउँछौ? त्यो चाहिँ पाइँदैन। त्यसकारण हामीले के भनेका छौँ भने एमसिसीले सहयोग गर्छ भने ठिक छ। यतिसम्म कि सरकारले पठाएको 12 बुँदीको पनि कुनै वास्ता प्रवाह नगरेर नेपालका केही मुकुन्डाहरू, साम्राज्यवादी डलरमा रियाल चुहाउने मुकुन्डाहरूलाई प्रयोग गरेर जसरी तपाईँको कहिले पोल गाड्नेतिर षड्यन्त्र हुँदैछ र जबरजस्ती लादिन खोज्दैछ नि, हामी लड्नेछौँ। पक्कै पनि समाजवादी मोर्चाले यहाँ लड्छ, यहाँ हामी छलफल गर्छौँ। मैले सुन्दैछु कि प्रधानमन्त्रीजीले एकदम राम्रो कुरा पनि हो, म सुन्दैछु प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ त्यहाँ। एक ढङ्गले यसलाई समाधान नगरेसम्म जस्ताको तस्तो हुँदैन भन्ने कुरा उहाँले राखिरहेको मैले सुनेको छु। त्यसो हो भने हाम्रो एकदम स्वागत छ, हामी सँगै जानुपर्छ। र हामीले के भनेका छौँ भने यो सम्भव छैन, यो सम्भव छैन। हेर्नुहोस्, हामीलाई गरिब पनि उनीहरूले बनाउने, अनि गरिब भयो भनेर सराप्ने पनि उनीहरूले गर्ने, अनि हामीलाई मानिलिनुहोस् कि दया देखा जस्तो पनि उनीहरूले नै गर्ने, अनि हाम्रो टुप्पी समातेर फोन पनि घुमाउन खोज्ने पनि उनीहरू नै। यो चौमुख भएको साम्राज्यवादसँग कसरी लड्नुपर्छ, हामी लड्नै पर्दछ। त्यसकारण हाम्रो कुरा के छ भने जनताको अधिकारको लागि लड्नुपर्छ र हामी चाहिँ हाम्रो देशको स्वाधीनता कुनै पनि मूल्यमा हामीले चुक्न दिनु हुँदैन। जसरी आज प्रधानमन्त्रीले सुशासनको पक्षमा कदम चालिरहनु भएको छ र जनताले मन परेका छन्। मलाई लाग्छ यतिको काम अर्को कुनै एबिसिडी अहिले के केही हामी प्रतिनिधि हौँ भन्ने मान्छेले गरेका हुन्थ्यो भने स्ट्याच्यु बनिसक्थ्यो होला, त्यो पनि भन्न सकिन्छ, त्यो कुरा हो। तर अहिले त म के सुन्दैछु भने अनेकौँ हल्लाहरू चलिरहेका छ र हमला भइरहेका छ नि, त्यो चलिरहेको छ। यो एउटा परिवर्तनकारी आन्दोलनमाथिको हमलाको रूपमा हामीले बुझ्छौँ, बुझ्नुपर्छ होइन। नेपालमा कम्युनिस्टहरूलाई सिद्धाउने एउटा स्ट्रेटेजी बनेको हामी सुन्छौँ, समाजवादी आन्दोलनलाई सिद्धाउने एउटा स्ट्रेटेजी, जसको कारणले नेपाली जनतालाई भट्काउने, जहाँ नेपाली जनताको त्यति सरोकार होइन, कुन धर्म मान्ने, नेपाली जनताको अधिकार, धर्म नमान्ने पनि अधिकार छ नि। म मान्दैन नि त, म सी जाति, मेरो सी हामी साम्यवादी अनि कसैले मलाई चाहिँ कुनै धर्ममा बाँड्न पाउँछ, यता र उता बाँड्न पाउँछ? नेपाली जनता मान्न पनि पाउँछन्, नमान्न पनि स्वतन्त्र छन्, जुनसुकै माने। तर भट्काएर एउटाले अर्कोलाई उचाले, यो सब खेल के हो भने नेपाली जनताले समाजवादको निम्ति लडिरहेको लडाइँलाई विध्वंस गर्ने षड्यन्त्र हो यो।